सबैलाई जय मसीह। र आज एउटा विषयलाई लिएर हामी केही छिन परमेश्वरको वचनबाट हेर्नेछौँ। Ascension of Christ, Christ येशूको स्वर्गारोहण। Ascension means to go into heaven. स्वर्ग उठाइ लगिनुलाई स्वर्गारोहण भनिन्छ नेपालीमा। प्रभु येशू ख्रिस्टको स्वर्गारोहणको बारेमा आज हामी हेर्नेछौँ। मैले ख्रिस्ट येशूको बारेमा केही सिद्धान्तहरू सिकाइरहेको छु। ख्रिस्ट येशूको कन्याबाटको जन्म, ख्रिस्ट येशूको बलिदान, ख्रिस्ट येशूको तीन प्रकारको सेवकाईहरू, ख्रिस्ट येशूको पुनरुत्थान, अनि आज हामी ख्रिस्ट येशूको स्वर्गारोहणको बारेमा हेर्दैछौँ। र यो ख्रिस्ट येशूको सिद्धान्त बारे चाहिँ अन्तिम हो आज। आउनुहोस्, सबैभन्दा पहिला हामी एउटा वचन पढौँ, लूका 24 अध्यायको 50 देखि 53 सम्म। लुक 24:50 through 53। म तपाईँहरूलाई पढेर सुनाउनेछु। लूका 24 को 50 देखि 53 सम्म। त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरूशलेम फर्के अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे। आमेन। प्रभु येशू ख्रिस्ट चाहिँ चेलाहरूले हेरिरहँदाखेरि अथवा हेर्दा हेर्दै स्वर्गमा उठाइ लगिनुभयो। अनि अन्तिम समयसम्म पनि प्रभु येशू ख्रिस्टले आफ्नो शिष्यहरूलाई आशिष दिइरहनु भएको थियो। अनि हामी अन्तिममा देख्न सक्छौँ चेलाहरू, तपाईँहरूलाई थाहा छ, पहिला त प्रभु येशू ख्रिस्टले म स्वर्ग जान्छु भन्दा धेरै दुखी भएको थियो, धेरै निराश भएको थियो यूहन्ना 14 अध्यायमा। तर यहाँ के भनेको छ? चेलाहरू सबै एकदमै बडो आनन्द साथ यरूशलेम फर्के। आमेन। दुखित हुनुपर्ने, निराश हुनुपर्ने, प्रभु हामीसँग यत्रो दिन हुनुहुन्थ्यो, अब स्वर्ग जानुभयो, अब हामी एक्लै भयौँ भनेर। तर यहाँ उल्टा लेखिएको छ, चेलाहरू एकदमै आनन्दित भए। अनि 53ले भन्छ, अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै निरन्तर मन्दिरमा निरन्तर रहन लागे। त्यस पछाडि के गरे? सङ्गतिमा निरन्तर लागिरहे। अर्को खण्डलाई पनि म पढिहाल्नेछु। प्रेरितको पुस्तक 1 अध्यायको 1 देखि 11 सम्म। The book of Acts chapter 1 verses 1 through 11। म तपाईँहरूलाई पढेर सुनाउँछु। यो पनि लुकाले लेखेको है, प्रेरितको किताब पनि लुकाले लेख्दैछ। प्रेरितले दुईवटा पुस्तक लेख्यो, पहिलो पुस्तक लुकाको सुसमाचार, दोस्रो पुस्तक प्रेरितहरूका काम। अब प्रेरितहरूको काममा लुकाले के भन्छ, अघि कसरी क्लोज गरेको थियो तपाईँले देख्नुभयो होला। क्लोजिङमा उसले येशूको स्वर्गारोहणमा उसले क्लोजिङ गरेको थियो। अब प्रेरितको पुस्तकको ओपनिङ फेरि पनि येशूको स्वर्गारोहणद्वारा नै लुकाले गर्दछ। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तक लुकाको पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सन्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। परमेश्वरले वचन पढाइमा आशिष दिउन्। मैले परिचय मात्रै तपाईँहरूलाई दिन खोजिरहेको छु। येशूको स्वर्गरोहण इतिहासमा नभएको एउटा घटना हो। हामीले अस्ति सुन्यौँ पुनरुत्थान। संसारमा धेरै वीर पुरुषहरू आए, जसलाई हामी देवी देवताहरू भनेर भन्छौँ, तर सबै मरेर गए, हराएर गए, बिलाएर गए। मृत्युलाई जितेर आउन सक्ने कोही वीर पुरुष छैनन्। येशूले मृत्युलाई जितेर तेस्रो दिनमा जीवित हुनुभयो। येशू जीवित त हुनुभयो, तर उहाँ जीवित हुनुभएपछि के? येशू स्वर्गमा जानुभयो। त्यो कता कताको कहानी जस्तो, कथा जस्तो, दन्ते कथाहरू जस्तो, उहाँ सागरबाट, उहाँ के भन्छ वन जङ्गलको बिचबाट कतै मान्छेले नदेखिकन लोप हुनुभयो भन्ने कुरो होइन। मान्छेहरूले हेर्दा हेर्दै, आफ्नो आँखाले हेर्दा हेर्दै उहाँ उचालिनु भयो। अनि जब उहाँ उचालिनु भयो, स्वर्गदूतहरू देखा परे। अनि स्वर्गदूतहरूले मानिसहरूलाई भने, जसरी तिमीहरूले उहाँलाई उभो गइरहेका अहिले देखेका छौ, त्यसरी नै उहाँ आइरहेको पनि तिमीहरूका आफ्नो यो आँखाले देख्नेछौ। हालेलुया। म तपाईँहरूको समक्षमा आज तीनवटा कुरा गर्नेछु येशूको स्वर्गरोहण बारे। येशूको स्वर्गरोहण भन्नाले के बुझ्छौँ? येशूको स्वर्गरोहणको महत्व के हो? इङ्ग्लिसबाट भन्छ the significance of the ascension of Christ. Christ येशूको स्वर्गरोहणको महत्त्वपूर्ण पक्षहरू, महत्त्वहरू के के हुन् भन्ने कुरा हामी हेर्नेछौँ। नम्बर वानमा तपाईँहरूले, मैले सजिलोको लागि तिनटै लेटरलाई जी बनाएको छु, गड, नम्बर टूमा गोल, नम्बर थ्रीमा ग्लोरी भनेर लेखेको तपाईँहरूलाई सजिलोको लागि। तर बुझ्नुपर्ने हुन्छ के भन्नु खोजेको। गड भनेको चाहिँ he is the master over nature. उहाँ चाहिँ हाम्रा प्रभु येशू ख्रिस्ट चाहिँ सारा सृष्टिहरूको मालिक, सारा सृष्टिहरूको स्वामी हुनुहुन्छ। हालेलुया। उचाइ लगिनु भनेको के? उठाइ लगिनु। तपाईँ र म उड्न सक्छौँ? सक्दैनौँ। स्वर्गमा हामी उडेर जान सक्छौँ? सक्दैनौँ। तर प्रभु येशू ख्रिस्ट उडेरै जानुभयो। हालेलुया। मान्छेको लागि असम्भव हो, तर ख्रिस्ट येशू स्वर्गमा उठाइ लगिनु भयो। Why? Because he is the God. He is not like any other gods. He is the God, the master over nature. उहाँ प्रकृतिहरूको स्वामी, मालिक। उहाँ सृष्टि होइन, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। He is not a creation. He is the creator. त्यसकारणले उहाँ स्वर्गमा उठाइ लगिनु भयो। उहाँ किन स्वर्गमा उठाइ लगिनु भयो? म तपाईँहरूलाई त्यसको प्रुफ, प्रमाणहरू पनि दिन चाहन्छु। Because he came from heaven. येशू किन स्वर्गमा उठाइ लगिनु भयो? के हामी विश्वास गर्न सक्छौँ? Did he really going to heaven? Yes, we can. Why? Because he came from heaven. उहाँ स्वर्गबाट आउनु भएको। एकैचोटि कहाँबाट चाहिँ उहाँ के भन्छ देखा पर्नु भएको, निस्किआउनु भएको होइन, तर उहाँ स्वर्गबाट नै आउनु भएको हो। बाइबलमा धेरै प्रमाणहरू छन्। यूहन्नाको पुस्तक तपाईँहरू हेर्न चाहनुहुन्छ भने 1 अध्यायदेखि 21 अध्यायसम्म पढ्नुहोस्। कतिपल्ट येशू स्वर्गबाट ओर्ली आउनु भएको भनेर लेखेको छ। यसको बारेमा त मैले धेरैचोटि तपाईँलाई भनिसकेको छु। मैले गीतै म यहाँबाट इन्फ्लुएन्स बनाएर बनाएको छु, स्वर्गबाट ओर्ली आउने येशू, सर्वश्रेष्ठ येशूको एल्बममा स्वर्गबाट ओर्ली आउने येशू। मलाई मनपर्ने थिम हो यूहन्नाको पुस्तकको, किनकि यूहन्नाको पुस्तकले चाहिँ येशू स्वर्गबाट ओर्ली आउनुभयो, स्वर्गबाट ओर्ली आउनुभएको रोटी, स्वर्गबाट ओर्ली आउनुभएको मानिसको पुत्र, एकोहोरी स्वर्गबाट ओर्ली आउनुभएको भनेर यूहन्नाको पुस्तकले देखाउँछ। यहाँ पनि वचन छ, एक दुईवटा वचन चाहिँ हामी पढौँ, सबै पढ्न सक्दैनौँ। तपाईँले यो टिपेर लगेर घरमा पनि पढ्न सक्नुहुन्छ। Gospel of John chapter 6 verse 32 and 33. That's the only verses that I'm going to read, 32 and 33. 32 र 33 यूहन्ना 6 अध्यायको। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरो पिता हुनुहुन्छ, किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। आमेन। I am the bread and the bread that has come from heaven. येशूले भन्नुभयो, म रोटी हुँ, तर संसारको रोटी जस्तो होइन, स्वर्गबाट ओर्ली आएको हुँ। हालेलुया। एकचोटि म यूहन्ना 6 अध्यायमा पुगेँ, तर तपाईँहरू यूहन्ना 1 अध्यायमा जानुहोस्। यूहन्ना 1 अध्यायको 18 पदमा नै लेखेको छ, स्वर्गबाट ओर्ली आउने कोही पनि छैन, उहाँ मात्रै हुनुहुन्छ। त्यसको मुनि लेखेको छ, स्वर्गमा हुनुहुने पितालाई कसैले देखेका छैनन्, केवल उहाँले मात्र देखाउन सक्नुहुन्छ जो स्वर्गबाट आउनुभएको, उहाँको नाउँ हो येशू ख्रीष्ट। र येशू चाहिँ स्वर्गबाट आउनुभएको भनेर चाहिँ बाइबलले प्रमाण दिँदछ। Jesus is pictured as eagle. येशू ख्रीष्टको एउटा चित्र चाहिँ इगल, चिलसँग तुलना गरिएको छ। तपाईँहरूले इजकिएल 1 अध्यायको 10 पद अनि प्रकाश 4 अध्यायको 6 देखि 8 पदसम्म पढ्नुभयो। अनि ट्याबर्नेकलमा पनि हामी पाउन सक्छौँ। हाम्रो नयाँ संस्करणको बाइबलमा ट्याबर्नेकललाई मण्डप पनि भनेर लेखेको रहेछ। कति नेपाली शब्दमा वासस्थान, निवास स्थान, भेट हुने पाल पनि भनिन्छ। इङ्ग्लिसबाट the tent of meeting and the tabernacle. त्यो ट्याबर्नेकलमा पनि हामी यो चारवटा चित्रहरू पाउन सक्छौँ। यो चारवटा चित्र चाहिँ के भने, एउटा लायन, लायन भने के हो? The king of the jungle. It represents the book of Matthews. मत्तीको पुस्तकलाई जनाउँछ, किनभने मत्तीको पुस्तकले येशू राजा हुनुहुन्छ भनेर देखाउँछ। त्यहाँबाट मार्कको पुस्तकले चाहिँ ox. The other picture is the ox. The ox represents a servant. एकदमै गोरुले चाहिँ एकदमै परिश्रम गर्छ, मेहनत गर्छ। एउटा मेहनत गर्ने एउटा नोकर र दासको चित्रमा मर्कुसको पुस्तक देखाइएको छ, जसमा चाहिँ प्रभु येशू ख्रीष्टले धेरै मेहनत, परिश्रम, दुःख भोग गर्नुहुन्छ। अनि तेस्रो पुस्तक छ लुका। लुकाले चाहिँ येशू ख्रीष्ट मानिसको पुत्र हुनुहुन्छ भनेर देखाउँछ। येशू ख्रीष्ट चाहिँ 100% मानिस हुनुहुन्छ भनेर प्रमाण गर्ने कोसिस गर्दछ। त्यसकारण लुकाको पुस्तकलाई चाहिँ man, the picture of man देखाइएको छ। अनि चौथो पिक्चर छ eagle, John, the gospel of John is represented by the picture eagle. यूहन्नाको पुस्तक चाहिँ चिलको चित्रसँग तुलना गरिएको छ। चिल किन? किनभने येशू स्वर्गबाट ओर्ली आउनु भएको। हालेलुया। त्यही भएर यूहन्नाको पुस्तकलाई चाहिँ चिलसँग तुलना गरिएको छ। मैले के पनि भन्न खोजिरहेको छु भने येशू ख्रीष्टको बारेमा, मत्ती, मर्कुस, लुका, यूहन्नाको बारेमा तपाईँलाई थाहा छ। मत्ती, मर्कुस, लुका, यूहन्ना के हो? It's about Jesus Christ. येशू ख्रीष्टको बारेमा लेखिएको पुस्तकहरू हो। र यो चाहिँ ट्याबर्नेकलमा नै सिकाइएको थियो, भेट हुने पालमा नै सिकाइएका थियो। अनि अर्को चाहिँ इजकिएलको पुस्तकमा अनि अन्तिममा प्रकाशको पुस्तकमा पनि हामी यो चित्र पाउन सक्छौँ। त्यसलाई हामी सबै पढ्ने छैनौँ, तपाईँहरू घरमा गएर पढ्नुहोस्। र एक नम्बरमा हामीले भन्यौँ येशू स्वर्गबाट नै आउनुभएको, त्यसकारण उहाँ स्वर्ग जानु पर्थ्यो, त्यसकारण उहाँलाई स्वर्ग जानु कुनै कठिन काम भएन। Number B, no one has ascended to heaven. कोही पनि स्वर्ग उक्लेर जान सकेको छैन। हेर्नुहोस्, मलाई थाहा छैन अरू धर्मशास्त्रहरूले के भन्छ, तर हाम्रो धर्मशास्त्र बाइबलले चाहिँ स्वर्गमा उक्लिनु र ओर्लनुको बारेमा धेरै कुरा गर्छ। तपाईँहरूले पनि आफूले व्यक्तिगत रूपमा बाइबल अध्ययन गर्दाखेरि धेरैचोटि भेटाउनु भएको छ। यो उत्पत्तिको पुस्तकबाट नै सुरु हुन्छ। मैले सबै वचन तपाईँहरूलाई आज देखाउन सकिनँ।
समय पनि छैन, तर तपाईँहरूले बाइबल पढ्नुहुन्छ, तपाईँहरूलाई थाहा छ। स्वर्गमा उक्लिने र ओर्लनेको कुरा हामी बाइबलमा धेरै नै पाउन सक्छौँ। यूहन्ना 3:13, Gospel of John chapter 3 verse 13 मा के भन्छ? यूहन्ना 3:13 ले भन्छ, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। आमेन। हेर्नुहोस् त, स्वर्गबाट ओर्ली आउने पनि एकजना मात्रै हुनुहुन्छ र स्वर्गमा उक्लेर जाने पनि कोही पनि छैन, मात्र एकजना व्यक्ति हुनुहुन्छ, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट। हालेलुया। यो वचनहरू धेरै दोहोरिएको छ। प्रेरित 2:34, त्यसलाई हामी स्किप गर्नेछौँ, तर मलाई एफिसी 4:7-10 पढ्नु मन लाग्यो, त्यो पढ्नेछौँ। Let's read Ephesians chapter 4 verses 7 through 10. एफिसी 4:7-10। तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिइएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो, उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। हालेलुया। जब हामी येशू ओर्लनु भयो भन्छौँ, हामीले बुझेका छौँ येशू संसारमा आउनुभयो, येशू पृथ्वीमा आउनुभयो, उहाँले पृथ्वीमा पाइला टेक्नुभयो भन्ने मात्रै सायद हामीले सोचेका छौँ होला। सायद हिजोअस्ति रुबेन दाजुले भन्दै हुनुहुन्थ्यो, येशू पृथ्वीमा मात्रै ओर्लनु भएन। येशू ओर्लनु भयो भनेको पृथ्वीमा पाइला टेक्नु मात्रै होइन, पृथ्वीदेखि धेरै तल पनि उहाँ जानुभयो। एफिसी 4:9 पदले भन्छ उहाँ धेरै तल पनि जानुभयो। कहाँ जानुभयो? उहाँ नरकमा जानुभयो, उहाँ पातलमा जानुभयो। इङ्ग्लिसबाट हेडिस भनेको छ, हेडिसमा पनि उहाँ जानुभयो। हामीलाई थाहा छ उहाँले मृत्युलाई जितेर, पाताललाई जितेर, त्यसको हातबाट चाबी खोसेर उहाँले लिएर आउनुभयो। तर त्यति मात्र होइन, नोआको जलप्रलयको समयमा मरेका मानिसहरूलाई उहाँले के गर्नुभयो? सुसमाचार सुनाउनु भयो अनि कैदीहरूलाई उहाँले छुटकारा पनि दिनुभयो। पहिलो पत्रुसको पुस्तकमा लेखेको छ। अनि उहाँ ओर्लनु भयो भनेको यहाँ पृथ्वीमा पाइला टेक्नु मात्रै होइन, यहाँभन्दा धेरै तल ओर्लनु भयो। तर जब उहाँ उक्लनु भयो, उहाँ स्वर्गमा मात्रै उक्लनु भयो होइन, उहाँ स्वर्गहरूको पनि स्वर्गमा सबैभन्दा माथि सर्व उच्चमा उहाँ उक्लनु भएको छ। हालेलुया। येशू ओर्लनु भयो र उक्लनु भयो भनेको यति मात्रै नबुझौँ, पृथ्वीमा पाइला टेक्नु भयो अनि माथि उठाइ लगिनु भयो मात्रै होइन, तलको सबैभन्दा तल्लो भागमा उहाँ पुग्नुभयो, माथिको सबैभन्दा माथिल्लो भागमा उहाँ हुनुहुन्छ। मैले तपाईँहरूलाई भनेको थिएँ दुष्टको राज्य पनि माथि नै छ है। तर त्यस कारणले भन्छ बाइबलले स्पष्टसँग, येशू माथि मात्र होइन, येशू माथिको सबैभन्दा माथि हुनुहुन्छ। इभन हितोपदेश जस्तो पुस्तक हेर्नुहोस् त, हितोपदेश भनेको नै हामीलाई ज्ञान बुद्धि अर्थ दिने पुस्तक हो, तर हितोपदेशको पुस्तकले पनि स्वर्गमा कोही उक्ली गएको छैन येशू ख्रिस्टको बारेमा बताउँछ। स्वर्गमा उक्लेर जाने चाहिँ येशू मात्र हुनुहुन्छ। बुद्धिको पुस्तकले पनि हामीलाई बुद्धि दिने काम गरिरहेको छ। स्वर्गमा उक्लेर जाने येशूलाई हामीले अपनाउनु पर्छ। नम्बर सी, मैले भने he is the master over nature. हामीले धेरै प्रमाणहरू पाउन सक्छौँ। येशू ख्रिस्ट चाहिँ प्रकृतिको, सृष्टिको स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ। मत्ती 8:23-27 भनेको छ, उहाँ चाहिँ सारा हुरी तुफानहरूलाई उहाँले शान्त पार्नु भएको छ। त्यसको मतलब उहाँ हुरी तुफान आदि बतासहरूले पनि उहाँको आज्ञा मान्दछ। He calmed the storm. So he is the master over nature. 14:25, he walks on the water. 14:25 उहाँ पानी माथि माथि हिँड्नुहुन्छ। मानिस जाति कोही पनि पानी माथि हिँड्न सक्दैन। That's why he is the master over nature. Then 21:18 to 22, 21:18-22 it talks about the withering of a fig tree. येशू ख्रिस्टले एउटा नेभाराको रुखलाई उहाँले उहाँको वचनले मारिदिनु भयो, त्यो ओइलाएर गएको कुरा हामी देख्न सक्छौँ। John 2:1-11 talks about Jesus turning water into wine. येशू ख्रीष्टले यूहन्ना 2:1-11 सम्म पानीलाई दाखमद्यमा परिणत गरिदिनु भएको छ। आमेन। उहाँले धेरै अचम्म अचम्म कामहरू गर्नुभयो। केही स्याम्पलहरू मैले तपाईँलाई मत्तीको पुस्तकबाट देखाएँ। So, in fact, indeed, Jesus is the master over nature. येशू चाहिँ प्रकृतिको, सृष्टिको स्वामी अनि मालिक हुनुहुन्छ। हालेलुया। उहाँ स्वर्गमा उडेर जान सक्नुहुन्छ। उहाँ स्वर्गमा उडेर जानुभयो। Let's go to number 2. येशू ख्रीष्टको स्वर्गरोहण बारे हामी के बुझ्न सक्छौँ? What do we understand about the ascension of Christ? Number 2, that means he accomplished his mission. मिसनलाई मैले जी मिलाउनुको लागि गोल भनेको छु। He came with a goal and he completed that. Hallelujah. येशूले एउटा उद्देश्य लिएर संसारमा आउनु भएको थियो। त्यो उद्देश्य उहाँले पुरा गर्नुभयो अनि मात्रै उहाँ जानुभयो नि, होइन? तपाईँ र म पनि कुनै ठाउँमा जान्छौँ भने केही उद्देश्य लिएर जान्छौँ, त्यसलाई पुरा नगर्दा फर्केर आउँदैन नि त। फर्किनु भने के हो? आफ्नो काम पुरा गर्नु। हालेलुया। म इन्डिया गएँ, नेपाल गएँ भने एउटा उद्देश्य लिएर जान्छु, पुरा भएपछि आफ्नो देश, आफ्नो घरमा फर्केर आउँछु। येशूले पनि उद्देश्य लिएर आउनुभएको थियो, आफ्नो घर, आफ्नो देश स्वर्गलाई छोडेर संसारमा उहाँले सबै कुराहरू पुरा गरिसक्नुभयो। संसारभन्दा मुनि पनि गएर उहाँले आफ्नो उद्देश्यलाई, आफ्नो मिसनलाई उहाँले पुरा गर्नुभयो। He accomplished his mission and then he returned back. अनि उहाँ आफ्नो घरमा फर्केर जानुभयो। आमेन। अनि येशू कुन उद्देश्य लिएर संसारमा आउनुभएको थियो? म तपाईँलाई तीनवटा फेरि मुख्य मुख्य कुराहरू भन्नेछु। Number A, he came in this world to preach and teach about the kingdom of God. परमेश्वरको राज्यको बारेमा प्रचार गर्नु अनि शिक्षा दिनु उहाँ संसारमा आउनु भएको थियो। कति हाम्रो बाइबलमा परमेश्वरको राज्य, स्वर्गको राज्य भनेर लेखेको छ। त्यसकारण मैले यहाँ स्ल्यास गड इन हेभन लेखेको छु। उहाँ स्वर्ग राज्यको बारेमा, उहाँ परमेश्वरको राज्यको बारेमा प्रचार गर्न र शिक्षा दिन आउनुभएको, संसारमा आउनुभएको थियो। हामीले आजभोलि धेरै जसो प्रचारहरूमा स्वर्गको राज्यको बारेमा प्रचार सुन्दैनौँ, परमेश्वरको राज्यको बारेमा प्रचार सुन्दैनौँ। आजभोलि कति प्रचारहरू यस्ता प्रचारहरू छन् जो हामीलाई सुन्नु सुन्नु मनपर्छ, जसले हामीलाई धेरै इन्करेज दिने काम गर्छ, उत्साह दिने काम गर्छ, खुसी पार्ने काम गर्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ कहिले पनि त्यो गर्नु भएन, किनकि उहाँको उद्देश्य पनि त्यो थिएन। उहाँको उद्देश्य थियो परमेश्वरको राज्य कस्तो छ, परमेश्वरको राज्यमा के हुन्छ, परमेश्वरको राज्यको सिस्टम के छ, परमेश्वरको राज्यको स्ट्यान्डर्ड के छ, परमेश्वरको राज्यको नियम के छ। उहाँले त्यो कुरालाई मात्रै प्रचार गर्नुभयो अनि शिक्षा दिनुभयो। त्यो हेर्नुहोस्, मैले मेरो स्पेस नभएर मैले यहाँ प्यारेबल्स एउटै लेखिन रहेछु। Parables in Matthews teach about kingdom of God. Almost all parables in the book of Matthews teach about the kingdom of God. Parables भनेको के हो? A short story to make you the lesson very, very clear. एउटा छोटो कथा जसले भन्न चाहेको सन्देश स्पष्टसँग बुझाउनुलाई प्यारेबल भन्छ। नेपालीबाट दृष्टान्त भनिएको छ। मत्तीको पुस्तकको दृष्टान्त तपाईहरू सायद 13 अध्यायदेखि पढ्न पाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 13 अध्यायमा मैले यहाँ लिस्ट गरेर ल्याएको छु, म तपाईँलाई एक दुईवटा भन्छु। Wheat and tares. Wheat and tares भनेको गहुँ र सामाको दृष्टान्त। जब जब उहाँले दृष्टान्त सुरु गर्नुभयो, उहाँले भन्नुभएको छ स्वर्गको राज्य यस्तो हो, सुन। अनि उहाँले उखान भन्नुभयो, दृष्टान्त भन्नुभयो। त्यसको मतलब के हो? स्वर्गको राज्यको बारेमा सिकाउनुको लागि उहाँले छोटो छोटो दृष्टान्तहरू भन्नुभएको छ। मस्टर्ड सिड, नेपाली बाइबलमा रायोको दाना भनेर लेखेको छ। इस्टलाई नेपालीबाट खमिर भनेको छ। खमिरले चाहिँ एउटा पिठोमा लगायो भनेदेखि, एउटा अलिकति लगाउनु भयो भनेदेखि त्यसले सबैलाई प्रभाव पार्छ। हिडन ट्रेजर, नेपालीमा गाड धन भन्छ, गाडेको धन। A pearl of great price.
समुद्रबाट मोतीलाई खोजिएको दृष्टान्त छ। अ ड्र्यागनेट, अ ड्र्यागनेट भनेको चाहिँ एउटा जालमा धेरै माछाहरू पारेर मछुवाले चाहिँ कति माछाहरूलाई राख्छ, राम्रो राम्रोलाई, नराम्रोहरूलाई फालिदिन्छ भन्ने दृष्टान्त छ। अनि अर्को छ inviting guest to a wedding celebration, विवाह भोजमा धेरै मानिसहरूलाई निमन्त्रणा दिइएको छ। वाइज एन्ड फुलिस भर्जिन्स, हामीलाई थाहा छ 10 कन्या, 5वटा मूर्ख, 5वटा बुद्धिमानी कन्याहरूको दृष्टान्तहरू, धेरै यस्ता दृष्टान्तहरू प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। किन भन्नुभएको रहेछ भन्दाखेरि परमेश्वरको राज्य कस्तो छ, परमेश्वरको राज्यमा के हुन्छ, स्वर्गको राज्यको नीति नियम कस्तो छ, त्यो सिकाउनुको लागि उहाँले सबै दृष्टान्तहरू भन्नुभएको छ। तपाईँहरूले घरमा गएर पढ्नुहोस् के भन्दो रहेछ त यो दृष्टान्तहरूले स्वर्गको राज्यको बारेमा, स्वर्गको परमेश्वरको राज्यको बारेमा। मैले त्यो सबै कुरा यहाँनिर तपाईँहरूलाई भन्न सक्दिनँ। लुका 4:43 हामी पढौँ त, लुक 4:43। लुका 4:43 यसो लेखेको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाइएको हुँ। प्रभु येशू ख्रीष्टले बारम्बार भन्नुभएको छ, मलाई एउटा उद्देश्यले परमेश्वर पिताले पठाउनु भएको छ, त्यो चाहिँ उहाँको राज्यको सुसमाचार प्रचार गर्नु। सरी, मत्ती 4:23, मत्ती 9:25 तपाईँहरूले लेखेर घरमा लगेर पढ्नुहोस्, हामी यहाँनिर पढ्ने छैनौँ। नम्बर बीमा हामी जाउँ। येशू ख्रीष्टको उद्देश्य के थियो त? What was the mission of Jesus Christ to come into this world? Number B, to serve and give his life as a ransom for many. Mark 10:45 is one of my favorite verses. मर्कुस 10:45 मलाई जहाँ पनि याद हुने वचन हो, किनकि मैले सानो हुँदाखेरि याद गरेको थिएँ यो वचन। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्नलाई आउनुभएको हो र धेरै मानिसहरूको उद्धारको निम्ति आफ्नो प्राण अर्पण गर्न आउनुभएको। आमेन। Jesus Christ did not come to be served, but he came to serve and to give his life as a ransom for many. धेरै मानिसहरूको उद्धारको मोल तिर्नको निम्ति आफ्नो प्राण अर्पण गर्नको निम्ति येशू संसारमा आउनुभएको थियो। म अर्को एउटा वचन पढ्न चाहन्छु किनकि मलाई मनपर्छ। यूहन्ना 4:34, Gospel of John chapter 4 verse 34. This is one of my favorite verses. यूहन्ना 4:34 यस्तो लेखेको छ, यूहन्ना 4:34, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको काम पुरा गर्नु नै मेरो भोजन हो। आमेन। चेलाहरूले भनेर आएर भन्नुभयो येशूलाई, ल येशू यो खाना खानुहोस्। येशूले भन्नुभयो, म खाँदिनँ। उहाँले भन्नुभयो, मेरो भोजन चाहिँ जुन परमेश्वर पिताले मलाई काम दिएर पठाउनु भएको छ, जुन मिसन दिएर पठाउनु भएको छ, त्यो मिसनलाई, त्यो कामलाई मैले पुरा गर्नु नै मेरो भोजन हो। अनि त्यो चाहिँ के थियो? क्रुसमा तपाईँ र मेरो निम्ति बलिदान हुनु थियो। अति कठिन पनि थियो। उहाँले प्रार्थना पनि गर्नुभयो। सायद मैले हिजो अस्तिको हप्ता प्रचार गरेँ। उहाँले प्रार्थना पनि गर्नुभयो, प्रभु हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस्, म खान चाहन्न, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। परमेश्वरको इच्छा के थियो? तपाईँ र मेरो पापको उद्धारको निम्ति येशूको प्राण अर्पण बलिदान हुनु पर्दथ्यो र त्यो कचौरा हटेन। अनि येशू तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा जानुभयो। तपाईँ र मेरो पापको मोल तिर्नको निम्ति उहाँले आफ्नो रगत बगाउनु भयो, आफ्नो प्राण त्याग्नुभयो। त्यही थियो उहाँको मिसन, उद्देश्य। उहाँ संसारमा अचानक आउनु भएको पनि होइन, उहाँलाई अचानक रोमको सिपाहीहरूले पक्रेर मारेको पनि होइन। रोमका सिपाहीहरूले येशू ख्रीष्टलाई पक्रेर त्यसै मारेको होइनन्। येशू तपाईँ र मेरो पापको मोल तिर्नको निम्ति संसारमा आउनु भएको थियो अनि त्यसलाई उहाँले पुरा गर्नुभयो। राम्रो राम्रो वचन छ यूहन्ना 6:38 पनि, तर म यहाँ पढ्दिनँ, तपाईँहरूले घरमा गएर पढ्नुहोस्। अनि येशूले तपाईँ र मेरो निम्ति आफ्नो प्राण पनि अर्पण गर्नुभयो। तर नम्बर सीमा मैले भनेको छु, उहाँको उद्देश्य चाहिँ के पनि थियो भने to conquer the death and Hades. मृत्यु अनि पाताललाई पनि उहाँले चाहिँ कन्क्वर गर्नुपर्ने थियो। के भन्छ त्यसलाई? पराजय गर्नुपर्ने थियो, जित्नु पर्ने थियो। त्यो पनि उहाँले गर्नुभयो। मैले अघि भने, मैले पहिलो पत्रुसको पुस्तकबाट वचन चाहिँ ल्याइन रहेछु, तर सधैँ मलाई याद हुने वचन प्रकाश 1:18 पनि हो। तपाईँले याद गर्नुभएको छ भने मैले जहिले पनि प्रकाश 1:18 भनेकै हुन्छु, किनकि मलाई धेरै मनपर्छ। म तपाईँलाई पढेर सुनाउँछु। र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। साँच्चै येशू तल ओर्लनु भयो भनेको पृथ्वीमा मात्रै पाइला टेक्नु भएन, धेरै तल जानुभयो। मृत्यु र पातालमा पनि उहाँ जानुभयो, अनि त्यो मृत्यु र पातालको हातबाट उहाँले साँचाहरू खोस्नुभयो, अनि उहाँले त्यसलाई लिनुभयो। त्यो उहाँको हातमा छ आज। अनि मृत्यु र पाताल चाहिँ उहाँदेखि पराजित भइसकेका छन्। तपाईँ र मलाई थाहा छ, प्रकाश 20लाई पढ्दाखेरि हामीलाई थाहा हुन्छ प्रभु येशू ख्रीष्टको अन्तिम शत्रु चाहिँ मृत्यु भनेर लेखेको छ पहिलो कोरिन्थी 15 अध्यायमा पनि। किन चाहिँ पहिलो कोरिन्थी 15मा अन्तिम शत्रु मृत्यु भन्ने कुरा आएको छ भने तपाईँ र मैले पनि त्यो मृत्यु जो येशूको पनि अन्तिम शत्रु छ, तपाईँ र मैले पनि त्यसलाई पराजित गरेर हामी नयाँ शरीरमा, अमरणशील शरीरमा, महिमित शरीरमा बौरी उठ्नेछौँ। र येशूले त्यो मृत्युलाई के गर्नुहुन्छ? प्रकाश 20मा पढ्यो भनेदेखि अन्तिममा उहाँले त्यो मृत्युलाई पनि अग्निकुण्डमा फालिदिनुहुन्छ। हामीसँग वचन त धेरै छ। हिब्रू 2:14 र 15मा उहाँले आफ्नो मृत्युद्वारा मृत्युको शक्ति भएको दियाबलसलाई नष्ट गर्नुभयो। पहिलो यूहन्ना 3:8 उहाँले दुष्टको शक्तिलाई नष्ट गर्नु भनेर नै संसारमा आउनुभयो। He came to destroy the works of the devil. 1 John 3:8. 1 Corinthians 15:54 through 56. पहिलो कोरिन्थी 15:54 देखि 56 सम्म उहाँले मृत्युलाई जित्नुभयो। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो शक्ति खोइ। प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युद्वारा मृत्युलाई पनि पराजय गर्नुभयो। कति वचनहरू नयाँ करारमा मैले तपाईँहरूलाई देखाएको छु नयाँ करारमा, तर नयाँ करारको वचनहरू पनि पुरानो करारबाट चाहिँ लिएको छ है। जस्तै पहिलो कोरिन्थी 15:55 देखि 56 सम्म पुरानो करारबाट लिएको वचन हो। अनि अघि हामीले एउटा वचन पढ्यौँ, एफिसीको किताब 4 अध्यायको 7 देखि 10 सम्म, यो वचन पनि पुरानो करारबाट आएको हो। यसको मतलब के हो? प्रभु येशू ख्रीष्टको स्वर्गारोहणको बारेमा नयाँ करारमा मात्रै छैन, पुरानो करारदेखि नै प्रभु येशू ख्रीष्ट बौरी उठ्नुहुन्छ मात्र होइन, तर उहाँ स्वर्गमा पनि उठाइ लगिनुहुन्छ भनेर लेखिएको थियो। नम्बर 3 मा जाउँ हामी। प्रभु येशू ख्रीष्टको स्वर्गारोहण भन्नाले हामी के बुझ्छौँ? What do we understand when we talk about the ascension of Christ? Number 3, glory, महिमा। यो पनि मैले अलिक तपाईँहरूलाई जीबाट मिलाउनुको लागि ग्लोरी भनेको, तर इङ्ग्लिसबाट तीनवटा वर्ड छ उद्धार बुझाउनुको निम्ति, मानिसहरूले ख्रिस्टमा पाउने उद्धारलाई बुझाउनुको लागि, मुक्तिलाई बुझाउनुको लागि इङ्ग्लिसमा तीनवटा शब्दहरू छ। मैले एकचोटि भन्दा धेरैचोटि प्रचार गरिसकेको छु। Number 1, justification. You have been justified. तपाईँलाई अब उहाँले पापी नै, दोषी नै भन्नुहुन्न। परमेश्वरले ख्रिस्ट येशूको कारण तपाईँलाई धर्मी ठहराउनु भयो। नेपालीको ट्रान्सलेसनमा धर्मी ठहराउनु भन्ने शब्द छ, तर इङ्ग्लिसबाट जस्टिफिकेसन भन्छ। नम्बर 2, स्याङ्टिफिकेसन। स्याङ्टिफिकेसन भनेको पवित्रीकरण। जुन दिन हामीले उहाँलाई विश्वास गर्यौँ, उहाँले तपाईँ र मलाई पवित्र बनाउनु भयो। तर हामी पवित्र 100% भएका छैनौँ, सिद्ध भएका छैनौँ, पर्फेक्ट भएको छैनौँ। हामी we are in the process of being sanctified. हामी चाहिँ स्याङ्टिफिकेसनको प्रोसेसमा छौँ, ख्रिस्टको रूपमा परिणत हुने प्रक्रियामा छौँ। And number 3 is glorification. Hallelujah. अनि म कुरा गर्दैछु अहिले ग्लोरिफिकेसनको। ग्लोरिफिकेसन भनेको के हो? जब उहाँ आउनुहुन्छ तब उहाँले हामीलाई महिमित शरीरमा उठाइ लानुहुन्छ। Praise the Lord. त्यसलाई भन्छ ग्लोरिफिकेसन। अनि मैले यहाँ सेकेन्ड कमिङ कहाँबाट ल्याएँ भन्दाखेरि अघि स्वर्गदूतले भन्नुभयो नि, येशू उठाइ लाँदै गर्दाखेरि के भन्नुभयो? तिमीहरू किन यसरी हेरिरहेको ट्वाल्ल परेर? अहिले जसरी तिमीले येशूलाई उहाँ उभो उचाली लगेको देखिरहेका छौ, त्यस्तै गरेर तिमीहरूका आँखाले देख्नेछौ, उहाँ फेरि पनि आउनुहुनेछ। हालेलुया। त्यसैलाई चाहिँ मैले ग्लोरिफिकेसन भने, he is coming again, उहाँ फेरि पनि आउनुहुन्छ। अब उहाँ फेरि पनि आउनुहुन्छ भन्दाखेरि मैले तपाईँलाई तीनटा कुरा बुझाउने कोसिस गरेँ। हामीले जब दोस्रो आगमन भन्छौँ, मात्रै हामीले एउटा आगमन सम्झन्छौँ। When we talk about second coming of Christ, we only think and understand about Jesus coming once. But there are together three times Jesus coming into the world. येशू संसारमा तीनचोटि आउनुहुन्छ। सबभन्दा पहिलालाई मैले भने फर्स्ट एडभेन्ट। फर्स्ट एडभेन्ट भनेको चाहिँ ऱ्याप्चर हो। यो चाहिँ कसको लागि हो? विश्वासीहरूको लागि। ऱ्याप्चर भन्ने शब्द हामी बाइबलमा पाउँदैनौँ। ऱ्याप्चर भनेको विश्वासीहरू उठाइ लगिनु। ल तपाईँहरू भन्नुहोस्, विश्वासीहरू उठाइ लगिनु भन्ने बाइबलमा लेखेको छ कि छैन? किन छैन? हामी जहिले पनि पढिरहन्छौँ पहिलो थिस्सलुनीकी 4 को कति अरे 13देखि 17सम्म। Every time we read this verse, first Thessalonica गीत पनि गाउँछौँ होइन? के अरे समयको हुरी बतासले भन्ने गीत हामी जहिले पनि गाउँछौँ। त्यहाँ सबै यो भर्स लेखेको छ पहिलो थिस्सलुनीकी 4 को 13देखि 17सम्म। त्यहाँ के लेखेको छ? प्रभु येशू ख्रीष्टमा सुत्नेहरू चाहिँ पहिला उठाइ लगिनेछन्, हामी जिउँदाहरू चाहिँ त्यसदेखि पछाडि उठाइ लगिनेछौँ। आमेन। अब यो ऱ्याप्चर भनेको चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुने चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टले संसारमा पाइला टेक्नुहुन्छ कि टेक्नुहुन्न, त्यो बाइबलमा स्पष्टीकरण छैन। त्यस कारणले गर्दाखेरि येशूले संसारमै पाइला टेक्नुहुन्छ भन्ने पनि छैन। तर येशू पहिलोचोटि आउनुहुँदा चाहिँ, अब आउनुहुँदा चाहिँ विश्वासीहरूलाई उठाइ लानुको लागि आउनुहुन्छ। हामी सधैँ गीत पनि गाउँछौँ, हाम्रो येशू राजा आउनेछन्। के को लागि? विश्वासी लिनको निम्ति। आमेन। हाम्रो आशै त्यो हो, सबैभन्दा ठुलो आशा कि हाम्रो येशू राजा फेरि आउनेछन् विश्वासी लिनको निम्ति। र पहिलोचोटि येशू जब आउनुहुन्छ अब त्यो चाहिँ हो विश्वासीहरू उठाइ लानको निम्ति, इङ्ग्लिसबाट ऱ्याप्चर भन्छ। अनि यसको अलिकति डिस्क्रिप्सनहरू छ बाइबलमा। पहिलो कोरिन्थी 15 को 51देखि 54सम्म हामी त्यो पढौँ। First Corinthians 15:51 through 54। पहिलो कोरिन्थी 15 को 51देखि 54सम्म। पहिलो कोरिन्थी 15 को 51देखि 54सम्म। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ भनेको तब लेखिएको यो वचन पुर्याउनेछ, मृत्यु विजयमा निलिएको छ। हामी देख्न सक्छौँ यो रहस्य चाहिँ के रहेछ भने आँखाको एक निमेषमा, इङ्ग्लिसबाट भन्छ in an twinkling of an eye, आँखा यसो झिमिकै गर्दाखेरि चाहिँ सँगैको साथीहरू उठाइ लग्यो। हामी छक्कै पर्छौँ। अहिले मसँगै बात मारिरहेको थिएँ, मेरो साथी कता गएछ भनेर म त ट्रिक पो गरेछु भनेर खोजिरहन्छु, बाथरुम उति गएर कता कता खोज्छु। होइन, यो ट्रिक कहाँ गयो मेरो साथी? स्वर्गमा उठाइ लग्यो। अनि वास्तवमा येशूलाई यतिखेर चाहिँ मान्छेहरूले देख्न सक्दैनन्, देख्दैनन्। सबै मान्छे अन्य जातिहरूले देख्दैनन्। विश्वासीहरूको लागि मात्रै येशू आउनुहुन्छ। येशूले विश्वासीलाई मात्रै उठाइ लानुहुन्छ। त्यसलाई भन्छौँ हामी फर्स्ट एडभेन्ट। अब छ सेकेन्ड एडभेन्ट, उहाँ दोस्रो चोटि आउनुहुन्छ। त्यस कारणले दोस्रो आगमन भनेको त्यो मात्रै नसोच्नुहोस्। दोस्रो आगमन चाहिँ त्योदेखि पछाडि छ, त्यसलाई हामी सेकेन्ड एडभेन्ट भन्छौँ। तपाईँहरू मसँग हेर्न सक्नुहुन्छ प्रकाश 20 को 1देखि 6सम्म। प्रकाश 20लाई हामी पढ्छौँ, रेभलेसन 20। प्रकाश 20 को म तपाईँहरूलाई 1देखि 6सम्म पढेर सुनाउँछु। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएको एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए। त्यहाँदेखि मुनि हेरौँ, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ।
र मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूका गवाईको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितिन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। अब पुनरुत्थान पनि पहिलो दोस्रो छ होइन, त्यता हामी नजाउँ। तर मैले के भन्दैछु भने मिलेनियम भन्छ इङ्ग्लिसबाट, नेपालीबाट 1000 वर्षको राज्य भन्छौँ। 1000 वर्षको शान्तिको राज्य छ यो संसारमा। यो पनि सुसमाचार नै। 1000 भनेको कति होला हामी विचार गर्न सक्छौँ? मेरो बाजे लगभग 200 वर्ष अगाडि यो मात्रै हो, मैले देख्न पाइनँ। धेरै हुनुहुन्छ होला आफ्नो बाजे नदेख्ने यहाँनिर। बाजे भनेको 200 वर्ष अगाडिको कुरा मात्रै हो, त्यति पनि होइन होला, होइन? भनेपछि 1000 वर्षसम्म चाहिँ संसारमा राज्य हुन्छ। अनि त्यो राज्य चाहिँ चलाउनुको निम्ति येशू आउनुहुन्छ। त्यसलाई भन्छ दोस्रो आगमन। येशू दोस्रो चोटि आउनुहुन्छ, तर दोस्रो चोटि आउँदा चाहिँ फेरि उहाँ एक्लै आउनुहुन्न। उहाँ कोसँग आउनुहुन्छ? मण्डलीसँग आउनुहुन्छ, तपाईँ हामीसँग। हालेलुया। किनकि हामी कहाँ छौँ? हामी अघि फर्स्ट एडभेन्टमा उठाइ लगिएका छौँ। अनि उहाँसँग हामी 7 वर्ष स्वर्गमा रहनेछौँ। अनि त्यसदेखि पछाडि यो 7 वर्ष पछाडिको कुरा हो। संसारमा 1000 वर्षको राज्यको निम्ति उहाँ आफ्नो मण्डलीलाई लिएर आउनुहुन्छ। त्यसकारण हामीलाई पनि राजा भन्छ नि, राजा राजकुमार विश्वासीहरूलाई मण्डलीलाई किन भनेको? किनकि हामीले 1000 वर्षसम्म यो संसारमा राज्य गर्नेछौँ। हालेलुया। अनि त्यो संसार चाहिँ कस्तो हुन्छ? शान्तिको धार्मिकताको राज्य हो। तपाईँले धेरैपल्ट बाइबल पढ्दाखेरि स्वर्गको राज्यको बारेमा भनेर सोच्नु भएको छ होला। कतिवटा बाइबलको वचनहरू चाहिँ 1000 वर्षको राज्यको वर्णन हो। त्यो 1000 वर्षको राज्य कस्तो हुन्छ? त्यो धार्मिकताको राज्य र शान्तिको राज्य हो। किन धार्मिकताको राज्य र शान्तिको राज्य? राजा गर्ने त तपाईँ र हामीहरू छौँ, अनि कसरी चाहिँ त्यहाँनिर शान्तिको राज्य र धार्मिकताको राज्य हुन्छ? किनकि हाम्रो शरीर पहिला नै महिमित भइसकेका छन्, हाम्रो सिद्धिकरण भइसकेको छ। प्रभुले हामीलाई उठाइ लगेपछि ऱ्याप्चरको कुरा हामी सिद्ध भइसक्यौँ। त्यहाँबाट संसारमा बहकाउने जो प्रभु येशू ख्रीष्टको शत्रु छ, जसलाई हामीले नराम्रो शब्दमा SATAN भन्छौँ, स ऐकर त आकर न भन्छौँ, दुष्ट भन्छौँ, दियाबलस भन्छौँ, उसलाई के गरिएको छ? एकदम ठुला फलामको साङ्लीले बाँधेर चाहिँ अपिठमा, अबिसमा, ठुलो अन्धकारमा खाल्डामा चाहिँ फ्याँकिएको छ। अनि त्यसमाथिबाट प्रभु येशू ख्रीष्टले मोहर लक गरिदिनु भएको छ। त्यसको मतलब त्यो 1000 वर्षसम्म बाहिर आउनु सक्दैन, मान्छेहरूलाई बहकाउनु सक्दैन। त्यस कारणले त्यहाँ के हुन्छ? शान्तिको राज्य र धार्मिकताको राज्य हुन्छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो 1000 वर्षको लागि दोस्रो चोटि आउनुहुनेछ विश्वासीहरूको साथमा। अनि तेस्रो चाहिँ छ, त्यसदेखि यो 1000 वर्षदेखि पछाडि फेरि पनि उहाँले मण्डलीलाई लिएर माथि जानुहुन्छ। अनि के हुन्छ? तपाईँले यो पढ्दै आज तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो भने यहाँबाट उँधो पढ्दै जानुहोस्। अनि यसलाई उहाँले छोडिदिनुहुन्छ। कसलाई? उहाँको शत्रु दियाबलसलाई, दुष्टलाई उहाँले छोडिदिनुहुन्छ। छोडिदिएपछि के गर्छ उसले? लागेको बानी छोड्दैन, फेरि पनि मान्छेहरूलाई बहकाउन जान्छ। अनि सबैजना चाहिँ मण्डलीको विरुद्धमा वरिपरि, यरुसलेमको वरिपरि भेला भएर चाहिँ उनीहरू चाहिँ लडाइँ गर्न आउँछ। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले आफ्नो जनहरूलाई माथि लानुहुन्छ, आफ्नो मुखको आगोद्वारा सारा संसारलाई उहाँले नष्ट गर्नुहुन्छ। अनि नष्ट गरे पछाडि प्रकाश 21 अध्यायमा के छ? नयाँ स्वर्ग र नयाँ पृथ्वी। आमेन। उहाँले नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ। अनि उहाँले हामीलाई त्यसको लागि तेस्रो पल्ट लिएर आउनुहुनेछ। र जब हामी प्रभु येशू ख्रीष्टको स्वर्गरोहणको बारेमा कुरा गर्छौँ, येशू स्वर्गमा जानुभयो मात्रै होइन, के के रहेछ? येशू साँचो परमेश्वर हुनुहुन्छ, उहाँ सारा सृष्टिको मालिक हुनुहुन्छ, उहाँ omnipotent God, he is omnipotent God, शक्तिशाली परमेश्वर हुनुहुन्छ, सृष्टिदेखि उहाँ सीमित हुनुहुन्न। He is not limited by the creation and by the law of the nature. उहाँले कुनै पनि सृष्टि र प्रकृतिको विपरीत पनि गर्न सक्नुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। नम्बर 2, उहाँले जुन उद्देश्य लिएर आउनुभएको थियो, तपाईँ र मेरो निम्ति क्रुसमा मर्ने उद्देश्य, मृत्युलाई जित्ने उद्देश्य अनि स्वर्गको राज्यको बारेमा सिकाउने र प्रचार गर्ने उद्देश्य, त्यो उहाँले पुरा गर्नुभयो। अनि तेस्रो, उहाँ फेरि पनि तपाईँ र मलाई लिन आउनुहुन्छ। हालेलुया। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ।